नमस्ते बुटवल। अलि कडै दिएँ कि क्या हो मैले? एउटा सायरीबाटै सुरुवात गरौँ है। बुद्धवलीबाट भटौली हुँदै बुटवल, बुद्धवलीबाट भटौली हुँदै बुटवल बनेको के बयान गरौँ यसको महत्त्व बढी। बुद्धवलीबाट भटौली हुँदै बुटवल बनेको के बयान गरौँ यसको महत्त्व बढी। नेपाली वीर जाति हुन् भनेर प्रमाण हेर्न मन छ भने पुगेर हेर्नु जितगढी। त्यस्तो जितगढी भएको स्थल यो बुटवलमा तपाईँहरू बस्न पाउनु र यो बुटवलवासी हुनु पनि तपाईँको लागि गौरवको कुरा हो। र तपाईँहरूको माया र स्नेहले यो जितगढी भएको क्षेत्र, यो बुद्धवली भएको क्षेत्र, यो देवदह निकटको क्षेत्र बुटवलमा टेक्न पाउनु पनि मेरो लागि गौरवको कुरा हो। र यो गौरव प्रदान गर्नुभएकोमा म फेरि पनि एकपल्ट तपाईँहरूको ऋणी भएको छु। फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई पनि यहीँबाट अभिवादन टक्र्याउन चाहन्छु। हामी बुटवलमा छौँ यति बेला र मलाई निमन्त्रणा गर्नुभएकोमा क्यान इन्फोटेकका सम्पूर्ण आयोजकहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। बिरु सर लगायतको सम्पूर्ण आयोजक कमिटीप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु कि यति दुःख गरेर आज मलाई बुटवलमा निम्त्याउनु भयो। सर्वप्रथम त मैले अघि पनि भने, यो समाजमा टाइटल जित्ने र हराउने कुरा नयाँ होइन। यो समाजमा टाइटल उचाल्ने र त्यसपछि बिलाउने, सेलाउने कुरा नयाँ होइन, तर त्यो सेलाउन नदिने, हराउन नदिने र आफ्नो क्षमता अनुसारको भूमिका दिने समाजको पनि जिम्मेवारी हो। र त्यही भूमिका आज तपाईँहरूले मलाई दिनुभयो। आज यी उदयमान भाइ बहिनीहरूको एउटा वक्तित्व कलाको निर्णायक बनाइदिनु भयो। तपाईँहरू सबैलाई फेरि पनि एकपल्ट हात जोडेर नमन गर्न चाहन्छु। मैले अघि पनि भने, जीवनमा मलाई जब जब सबभन्दा बढी डर लागेको छ, त्यो दिन मैले वक्तित्व कलामा प्रथम स्थान प्राप्त गरेको छु। आज पनि असाध्यै डर लागेको छ, शिक्षाको विद्यार्थी के बोल्ने होला इन्फर्मेसन टेक्नोलोजीको बारेमा, सूचना प्रविधिको बारेमा। सूचना प्रविधि नभएको युग त्यो युग थियो जति बेला एउटा पल्टनमा गएको पतिलाई अघि बहिनीले भने जस्तै हावा सरी लैजा चरी भनेर एउटी पत्नीले पत्र पठाउँदा त्यो पति फर्किँदासम्म पत्नीका छोराछोरीहरू जवान भइसकेका हुन्थे। एउटी प्रेमिकाले प्रेमीलाई मलाई लिन आउन भनेर परदेश गएको प्रेमीलाई पत्र पठाउँदाखेरि त्यो प्रेमी फर्केर आउन्जेलसम्म प्रेमिकाले अर्कै व्यक्तिसँग विवाह गरेर दुई तीनवटा छोराछोरी जन्माइसकेकी हुन्थिन् त्यो पत्र पुगुन्जेलसम्म। त्यस्तो स्थितिबाट सूचना प्रविधिले आज हामीलाई काँचुली फेरेर यो स्थितिमा ल्याइदिएको छ कि हामी आज पाल्पामा बसेर पपुवा न्युगिनीका दृश्य आरामले हेर्न सक्छौँ। आज हामी यहाँ बसेर अनार खाँदै अमेरिका सेल्फी खिचेर पठाउन सक्छौँ। आज हामी विश्वका कुना कुनामा रहेका हाम्रा आफन्तहरूसँग साक्षात्कार गर्न सक्छौँ। सामाजिक सञ्जालले हामीलाई त्यस्तो अवस्थामा पुर्याइदिएको छ। जस्टिन बेबरको नाम धेरैलाई सम्झना होला। विश्वभरि कहलाएका ती गायक एउटा भिडियो आफ्नो होम भिडियोबाट खिचेर फेसबुकमा राखेर विश्वभरि चर्चित भएका हुन्। यदि नेपालमा सामाजिक सञ्जाल आई नपुगेको भए अशोक दर्जी जस्ता प्रतिभाहरू सडेर जाने थिए, मिडियाहरू केही व्यक्तिको मात्र नियन्त्रणमा थिए, हामी जस्ता मान्छेहरूको त कसैले नाम पनि सोध्ने थिएन। आज हामीले यो जुन गरिमा प्राप्त गरेका छौँ, यो सूचना प्रविधिकै कारणले भएको हो, सामाजिक सञ्जालकै कारणले भएको हो। सामाजिक सञ्जालले तपाईँ हामीलाई जोडेको छ, यो कुरा सत्य हो। तर सूचना प्रविधिको दुरुपयोग हुँदाखेरि यही हाम्रो देशमा, यही समाजमा कैयौँ चेलीहरूको नग्न तस्बिर भाइरल भएर उनीहरूले आत्महत्या गरेको पनि सत्य हो। भ्याकेन्सी एनाउन्स गरेर फेसबुकमा भ्याकेन्सी एनाउन्समेन्ट पढेर जागिर पाएको त सत्य हो, तर त्यही फेसबुकबाट ठगी भएर भ्याकेन्सी एनाउन्सको बहानामा ठगी गरेर फर्म भरेको पैसा बुझाएर अझ अनलाइनमा सन्देश पठाएर लौ तपाईँलाई चिट्ठा पर्यो भनेर हजारौँ लाखौँ रुपियाँ ठगी गरेको पनि सत्य हो। हुन त यो सामाजिक सञ्जाल सूचना प्रविधिको आविष्कार गर्नेको गल्ती होइन, किनकि अल्फ्रेड नोबलले डाइनामाइट बनाउँदै गर्दाखेरि सोचेका थिएनन् यो मान्छे पड्काउन प्रयोग हुन्छ भनेर। उनले त सडक बनाउनको लागि डाइनामाइटको आविष्कार गरेको हो, तर दुरुपयोग गर्नेहरूले त्यसरी दुरुपयोग गरिदिए। तर हामीले यो कुरा सोच्नु आवश्यक छ। हो, हामीलाई फेसबुक चाहिन्छ, ट्विटर चाहिन्छ, सामाजिक सञ्जालहरू त चाहिन्छ, तर 70 लाखभन्दा बढी ग्राहक भएको देशमा फेसबुकले के आफ्नो कार्यालय स्थापना गर्नु पर्दैन? यहाँ एउटी चेलीको नग्न तस्बिर भाइरल भयो भने यहाँबाट प्रहरी, प्रहरीबाट सिआइबी, सिआइबीबाट इन्टरपोल हुँदै महिनौसम्म लाग्छ त्यो प्रोसेस पुरा हुन। तथापि विदेशमा छ भने यदि त्यो मान्छे पक्राउनै पर्दैन र महिनौसम्मको प्रोसेसमा ती चेलीको शरम र घृणा अपमानले गर्दाखेरि उनले कि त पासो लगाइसकेकी हुन्छन् कि त पलायन भइसकेकी हुन्छन्। के हामीलाई यो मूल्यमा सामाजिक सञ्जाल चाहिएको हो र?
के सामाजिक सञ्जालको सूचना प्रविधिको पहुँचको लागि हामीले आफ्नो ज्यान र प्रतिष्ठाको मूल्य तिर्नुपर्ने हो र? यसको लागि पनि सूचना प्रविधिलाई व्यवस्थित गर्नु आवश्यक छ, खास गरी राज्यले। यहाँ समस्या कहाँनिर छ भने शिक्षा समृद्धिको आधार सूचना प्रविधि विकासको पूर्वाधार भन्ने शीर्षकमा हामीले वक्तृत्व कला आयोजना गरिरहँदा यहीँनिर समस्या छ। हामीले बच्चाहरू जन्मिने बित्तिकै 1-2 वर्षको हुँदै टुकुर टुकुर हिँड्ने बित्तिकै उनीहरूको हातमा आइफोन त थमाइदियौँ, तर यो आइफोनबाट के खोज्ने र के हेर्ने भनेर कहिल्यै सिकाएनौँ। हामीले बच्चाहरूलाई यो कुरा कहिल्यै सिकाएनौँ कि सूचना प्रविधिलाई कसरी प्रयोग गर्ने। परिणामस्वरूप बच्चाहरू अहिले दुधे बालकहरू पोर्न साइट हेर्न थाले, सूचना प्रविधिमा अश्लील भिडियोहरू हेर्न थाले र दुरुपयोग गर्न थाले। हुनु के पर्थ्यो भने सिकाइनु पर्थ्यो बालकहरूलाई बाल्यकालदेखि नै कि सूचना प्रविधिमा के खोज्ने, तर त्यो कसले सिकाउने? कि शिक्षकहरूले सिकाउने कि अभिभावकहरूले सिकाउने? अब शिक्षकहरूको प्रसङ्गमा कुरा गरौँ भने त क्लासरुममा छिमेकीहरू कोही चन्द्रमातिर, कोही यात्रा गर्दैछन् मङ्गलतिर, हामी क्लासरुममा ब्ल्याकबोर्ड र मार्करको सहारामा मानव अझै छौँ जङ्गलतिर। हामी यो प्रविधिमा छौँ। आज पनि हामी क्लासरुम ब्ल्याकबोर्ड र मार्करबाट सञ्चालित गरिरहेका छौँ, जबकि विश्वका मुलुकहरूले प्रोजेक्टर पछ्याइरहेका छन्। त्यसकारणले सरकारले एउटा विकल्प दिनु पर्थ्यो शिक्षकहरूलाई कि त सूचना प्रविधि सँगसँगै अपडेट हौ, सूचना प्रविधि सँगसँगै अभ्यस्त हुन सिक र विद्यार्थीलाई सिकाउन सिक, कि त अवकाश ल्याऊ। मलाई एकजना गुरुले भनेको एउटा कुरा म अहिले सम्झिरहेको छु। आदरणीय प्रोफेसर सञ्जीव भण्डारीले मलाई भन्नुभएको थियो कि डाइनोसरले अहिलेको युगमा आफ्नो अस्तित्व खोजेर हुन्छ जबरजस्ती? अपडेट हुन सक्नु पर्थ्यो युग अनुसार, तर अपडेट हुन सकेन र डाइनोसर बाँचेन। त्यसरी नै आज सूचना प्रविधि नअपनाउने मान्छे बाँच्न मुस्किल छ। समृद्धिको कुरा गर्दाखेरि हाम्रो देशमा भएका पर्यटन प्रवर्धनका दृश्यहरू, समृद्धिको कुरा गर्दाखेरि हाम्रो देशमा भएका पर्यटकीय स्थलका दृश्यहरूको प्रचार प्रसार गर्ने हो भने, प्रवर्धन गर्ने हो भने हो, विश्वलाई नेपाल बोलाउन सकिन्छ आज सूचना प्रविधिको मद्दतले। तर हामीले एकचोटि समीक्षा गर्नु आवश्यक छ। हामीले अश्लील अङ्ग प्रदर्शनका भिडियोहरू, भल्ग्यारिटीका भिडियोहरू त युट्युबमा सेयर गरेर ट्रेन्डिङमा पुर्यायौँ, तर कहिले ट्रेन्डिङमा पुर्यायौँ र मुक्तिनाथ र लुम्बिनीको भिडियो? यो सोच्नु आवश्यक छ। र जबसम्म हामीले यो समीक्षा गर्दैनौँ, जबसम्म हामीले हाम्रो क्षेत्रबाट हाम्रा स्थलहरूको प्रचार गर्नका लागि, इलामको चिया र च्याउको उदाहरण दिँदै हुनुहुन्थ्यो अघि एकजना चेलीले, त्यस्ता चिजहरूको प्रचार गर्नका लागि जबसम्म सामाजिक सञ्जाललाई, सूचना प्रविधिलाई प्रयोग गर्दैनौँ, तबसम्म समृद्धिको कामना असम्भव छ। आज अघि मलाई सुनाउँदै हुनुहुन्थ्यो यहाँनिर विज्ञहरूले, कैयौँ नेपालीहरूले गुगल र माइक्रोसफ्टको लागि सफ्टवेयर बनाउने काम गरिरहेका छन्। आज गुगलमा सफ्टवेयर बनाउने 5% नेपालीहरू छन्। के कुनै फिरङ्गीको दयाले जागिर पाएको हो र हाम्रा दाजुभाइले त्यहाँ? होइन, क्षमताले हो, आफ्नो क्षमतालाई परिष्कृत गरेर हो र नेपालीहरूसँग क्षमता छ। किनकि माइक्रोसफ्टको मोस्ट भ्यालुएबल पर्सनालिटी, सबभन्दा बढी भ्यालुएबल इज्जतदार व्यक्तित्वहरूमा पर्ने आलोक पाण्डे पनि नेपाली नै हुन् र अन्तरिक्षमा पानी छ भनेर पत्ता लगाउने घनेन्द्र ओझा पनि नेपाली नै हुन्। अनि एन्टी क्यान्सर प्रोटिनको आविष्कार गर्ने सेवा रिजाल पनि नेपाली नै हुन्। त्यसकारण प्रविधिमा क्षमता नभएको होइन, तर प्रविधिलाई सञ्चालन गर्ने दृष्टिकोण नभएको हो। राज्यसँग पनि, तपाईँ हामी जस्ता नागरिकहरूसँग पनि। म शिक्षाको विद्यार्थी, 18 सालमा मैले पढेको सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, त्यतिखेर 18 सालको प्रतिवेदनमा भनिएको रहेछ कि यो देशमा अब प्राविधिक शिक्षामा जोड दिइनेछ। 18 सालको प्रतिवेदनमा भनिएको रहेछ। आज 75 सालमा आइपुग्दा पनि सरकारी विद्यालयमा 1500 विद्यार्थी छन् भने 10वटा कम्प्युटर राखिएको हुन्छ। यस्तो स्थितिमा छौँ हामी। अनि कसरी हुन्छ प्राविधिक शिक्षामा जोड? जबसम्म राज्यले यो कुरा मनन गर्दैन कि प्राविधिक शिक्षा बिना विकास असम्भव छ। दक्षिण कोरिया हेर्नुहोस्, 1960को दशकमा हामीले चामल पठाउँथ्यौँ। दक्षिण कोरियामा युद्धबाट ग्रस्त भएको बेला चामल पठाउँथ्यौँ। स्यामसुङ जस्ता कम्पनीहरू खुलेपछि आज हामीले दक्षिण कोरियामा कामदार पठाउनु परेको छ। हाम्रा दाजुभाइहरू लिँदैछ दक्षिण कोरियाले। त्यसकारण सूचना प्रविधिको विकासले गर्दाखेरि त्यो राष्ट्र त्यहाँ पुगेको छ। आज अमेरिका विश्वको सबभन्दा बढी शक्तिशाली राष्ट्र छ, किनकि सूचनाको पहुँच सबैभन्दा बढी आज अमेरिकीहरूसँग छ। गुगल, फेसबुक, मोटोरोला लगायतका जति पनि सञ्चार कम्पनीहरू छन्, अधिकांश संसारका कम्पनीहरू अमेरिकी स्वामित्वमा छन्। त्यसकारण उनीहरू सूचना प्रविधिमा अगाडि छन् र विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा परिचित छन्। यदि हाम्रो राष्ट्रको पनि भाग्य परिवर्तन गर्ने हो भने, यदि विकासको श्रेणीमा हाम्रो राष्ट्रलाई पनि अग्रपङ्क्तिमा पुर्याउने हो भने हामीले सूचना प्रविधिमा पहुँच स्थापित गर्नु आवश्यक छ। तर त्यसको सुरुवात चाहिँ फेरि पनि तपाईँ र मबाटै हुनुपर्छ। त्यसैले कम्तीमा अब घर गएर आफ्ना छोराछोरीले आइफोन चलाइरहँदाखेरि आफ्ना छोराछोरीलाई गाली नगरौँ, तिमीहरू बिग्र्यौ भनेर उनीहरूमाथि दोषारोपण नगरौँ, किन किनकि हामी कस्ता छौँ भने हामी सोफिया रोबोटको इन्टरभ्यू हेर्दा चाहिँ आम्मा कस्ती राम्री मान्छे जस्तै रोबोट भनेर प्रशंसा गर्ने, आफ्नै छोरीले आइफोन चलाउँदाखेरि चाहिँ छोरी बिग्री भनेर उसलाई गाली गर्ने, यस्तो खालको हाम्रो संस्कारलाई तुरुन्तै परिवर्तन गर्नुपर्छ। सूचना प्रविधिलाई हेर्ने यो दृष्टिकोण बदल्नु आवश्यक छ। बरु सिकाउँ, भोलिको पुस्तालाई सिकाउँ कि सूचना प्रविधिको सकारात्मक भन्दा सकारात्मक प्रयोग कसरी गर्न सकिन्छ र आफूले पनि जति सक्दो सूचना प्रविधिलाई आफ्नो जीवनमा आत्मसात गरौँ। अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकहरूलाई कि उहाँहरूले मलाई निम्त्याइदिनु भयो यो कार्यक्रममा। बिरु सर लगायतको सम्पूर्ण आयोजक टिमप्रति कृतज्ञ छु। फेसबुक लाइभ जसले हेरिदिनु भयो उहाँहरूप्रति पनि कृतज्ञ छु। सूचना प्रविधिले सबभन्दा बढी भूमिका हाम्रा प्रवासी दाजुभाइ दिदीबहिनीहरूका लागि खेलेको छ। उहाँहरू आज प्रवासमा रहेर पनि घरवाससँग जोडिन पाउनु भएको छ। यो पनि सूचना प्रविधिकै कृपा हो। र यो स्टेजबाट आज कामना गर्न चाहन्छु कि अब नेपालमा पनि मार्क जुकरबर्ग जस्ता विभूतिहरू भोलि जन्माउनका लागि आजैदेखि एउटा सङ्कल्पको सुरुवात होस्। यो स्टेजबाट, यही छेउछाउबाट, तपाईँ र मबाट सुरुवात होस् र सूचना प्रविधि साँच्चीकै हाम्रो समृद्धि, स्वास्थ्य र शिक्षाको आधार बनोस्। यही कामना गर्दै बिदा हुन चाहन्छु। जय देश, धन्यवाद।